र आफै न्यायालय बनेर ठग भन्ने, दलाल भन्ने, फटा भन्ने, यत्रो सम्पत्ति जोडेको छ भन्नेहरू तपाईँले यो गल्ती गर्नुभएछ, म सुन्दिनँ, म चाहन्छु। खारेज हुन्छ, खारेज भयो। अब नेपाल सरकारले अवैधानिक भन्ने कुरो हुन्थ्यो। एकदमै धन्यवाद भन्न चाहन्छु। र बुझी नबुझी भात खानको लागि जो इन्द्र गोले ठग हो, दलाल हो, फटा हो, पीडितको पैसा खायो भन्नेहरू हुँदैन, किनभने बन्द अवैधानिक ढङ्गले गरेको हो। मलाई जो सोधपुछमा प्रहरीले लगेको छ।
दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। पछिल्लो समय सामाजिक सञ्जालमा अति नै विवाद र अति नै सामाजिक सञ्जालमा भाइरल रहेका इन्द्रलाल गोले पक्राउ पर्यो भन्ने काण्डमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। पक्राउ के विषयमा पर्यो भन्ने विषयमा उहाँसँग हामी आज कुराकानी गर्ने क्रममा आज हामी यहाँ रहेको छौँ र यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र उहाँको यथार्थ के हो, के कारणले वैदेशिक उद्धार नेपालको संस्थापक रूपमा 18-19 वर्ष काम गर्दा गर्दा यस्ता अपमान किन भयो भन्ने विषयमा आजको प्रश्न रहेको छ र उहाँको समसामयिक सामाजिक सञ्जालमा भएका र उहाँको पक्राउको विषयमा आज हामी कुराकानी गर्दैछौँ। तपाईँले यो भिडियो अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर गर्नुहोला। नमस्कार हजुर।
नमस्ते।
तपाईँलाई 17 वर्ष वैदेशिक उद्धार नेपालको काम गर्नुभयो र अन्तमा सञ्जालमा हरेकमा चाहिँ तपाईँले गाली पनि खानुभयो, ठिकै गर्नुभयो भन्ने यी तामाङ समुदायहरूले तपाईँले त्यस्तो खालको कमेन्टहरू देख्यो। तपाईँले के कारणले पक्राउ भयो, अलिकति जानकारी दिनुहोस् न।
यसमा यस्तो छ, प्रश्नको लागि धन्यवाद, राम्रो प्रश्न गरिदिनु भयो। नेपाल सरकार वैदेशिक रोजगार विभागबाट जो 16 गते का दिन जो सूचना प्रकाशित भयो, कुनै पनि सङ्घ संस्थाले र अहिलेको लागि कुनै पनि सङ्घ संस्थाले व्यक्तिहरूले उद्धारको लागि र पीडितहरूको लागि सहयोग अहिलेको नाममा धेरै कुरामा विवाद आयो र तपाईँहरूले यसमालाई संयम अप्नाएर सहजीकरण गरेर मात्रै गर्नु भन्ने सूचना प्राप्त भइसकेपछि हामीले हाम्रो वैदेशिक रोजगार उद्धार नेपालको ध्यान आकर्षण भयो गम्भीर रूपले उच्च तरिकाले। भनिसकेपछि नेपाल सरकारले नै गर्ने भयो, नेपाल सरकारले नै गर्छु भने त कि हामी सबैको सरकार, दुई तिहाईको सरकार कि जेनजी सरकार कि उहाँहरूलाई सहयोग गर्नुपर्छ हामीले भन्नेतिर हामी लाग्यौँ। र सरकारले गर्छु भन्दा भन्दै व्यक्ति र संस्थाले गर्नुपर्ने जरुरी त छैन। संस्थाले के अरे सरकारले भ्याउँछ भने, सरकारले गर्छ भने सरकारले गर्नुपर्ने कामहरू हामीले गरिरहेको थियौँ। जसमा
मतलब तपाईँले भन्न खोजेको 17 वर्षदेखि तपाईँले सरकारले नगरेको काम गर्नुभएको थियो, अहिले नयाँ सरकार भइसकेपछि सरकारले गरेको अवस्थामा तपाईँलाई यो
सहयोग, सरकारलाई सहयोग पुर्याउनु पर्छ भन्ने मेरो हाम्रो ऊ हो, निर्णय हो। र यसमा हामीले 17 गते सूचना प्रकाशित वैदेशिक रोजगार विभागबाट भइसकेपछि त्यसको ध्यान आकर्षणमा हामीले संस्था बन्द गऱ्यौँ।
अनि यो
अहिलेलाई सुन्नुहोस् न, अहिलेलाई नचलाउँ यसलाई, किनभने सरकारले गर्छन् भने बरु सरकारले कसरी सपोर्ट गर्न सक्छ, कसरी सहजीकरण गर्न सकिन्छ, कसरी समन्वयन गर्न सकिन्छ, कसरी मेलमिलापको वातावरण क्रिएट गर्न सकिन्छ पीडितहरूको पक्षमा भन्ने कुरा भएपछि हामीले संस्था केही दिनलाई क्लोज गऱ्यौँ। किनभने अब सरकारसँग हामी समन्वयन गरेर कसरी जाने भन्नेतिर चाहिँ हामी लागिरहेको अवस्थामा 24 गते होला, 24 गतेका दिन हाम्रो अफिस बन्दै थिए। अब सादा पोसाकमा अहिलेको नेपाल सरकारले, जो अहिलेको परिवर्तन सरकारले र देश र जनताको लागि के गर्ने आशा बोकेका सरकारले सबै सङ्घ संस्थालाई अनुगमन गर्नु भन्ने निर्देशन भएको बुझिन्छ है। मैले बुझेको चाहिँ सबै संस्थाहरूलाई, व्यक्तिलाई जसले उद्धारको काम गरेको छ अथवा के के काम गरेको छ, संस्था दर्ता 2034 अनुसार दर्ता भएका संस्थाहरूले कहाँ कहाँ के गरेको छ भन्ने कुरा अनुगमन गर्न राज्यले पाइयो। त्यो गर्ने भने अनुगमन कसले गर्ने भने पुलिस प्रशासनले नै गर्ने भयो। सो क्रममा 24 गतेका दिन एकजना सादा पोसाकमा आउनुभयो र मलाई भेट्नुभयो। भेटिसके पश्चात उहाँले मलाई, अनि मैले परिचय पाएँ, उहाँ चाहिँ नेपाल प्रहरी हुनुहुन्छ भनेपछि तपाईँको अफिस जाउँ दाई भनिसकेपछि मैले अफिस गएँ। अफिस गएपछि उहाँले सबै कुरा हेर्नुभयो। सबै कुरा हेरिसकेपछि संस्था चाहिँ सबभन्दा चाहिँ यो भ्रम चाहिँ के थियो भने संस्था चाहिँ यो इलिगल हो, यो दर्ता छैन, होइन, इलिगल ढङ्गले गर्यो, उद्धार गर्यो अथवा उद्धार गर्ने व्यक्तिहरू पीडितलाई पैसा लियो भन्ने आरोप चाहिँ केही योभन्दा अगाडि भएको पनि हो, नभएको चाहिँ होइन। जसमा हामी जस्तो मान्छेलाई अनुसन्धानमा गर्नु पर्थ्यो, सरकारलाई हामीले सहयोग गर्नुपर्छ।
त्यो अनुगमनमा आइसकेपछि त्यहाँबाट सबै कुरो हेरिसकेपछि उहाँहरूले हेर्नुभयो, प्रहरीले हेरिसके पश्चात अब एकपल्ट डिएसपी साहबसँग इन्क्वायरीको लागि तपाईँ हिँड्नु पर्यो भन्नुभयो। भनेपछि मैले आफ्नै गाडीमा मोटरसाइकलमा चढेर आएँ भगवान बाउमा। आइसके पश्चात केही कुरा त्यहाँ भयो, सोधपुछ भयो, सबै कुरा भएपछि कतै केही नभइसकेपछि जो मलाई आरोप लागेको थियो, आरोपको लागि त लागिसकेपछि मैले सरकारलाई सहयोग गर्नुपर्छ, म उपस्थित हुनुपर्छ, भागेर काम छैन, भाग्नु पनि हुँदैन। कुनै पनि भागेको साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, भाग्नु हुँदैन। आफूले गल्ती गरेन भने केही पनि हुँदैन। आरोप लाग्छ, तर केही मिडियाहरूले चाहिँ ठगी केसमा पर्यो, पीडितलाई झन् पीडित बनायो भन्ने कुरा एकदमै भ्रम हो, निराधार हो, कल्पित हो। र त्यस्ता भ्रम फैलाउने मिडियालाई चाहिँ म के भन्न चाहन्छु भने उहाँको नाममा पनि म उजुर गर्दैछु। कसरी म ठग भएँ, कसरी म दलाल भएँ, कसको पैसा कति खायो, जसको निवेदन छैन, जसको यदि पैसा खायो भने कसैले उजुरी गरेको छैन, एउटा अनुसन्धानमा सरकारलाई सहयोग गरेको आएको अवस्थामा यस्ता कुराहरू गरिसकेपछि यो भ्रमपूर्ण र अर्काको नैतिकता र आँच आउने कुराहरू गरिसकेपछि प्रश्न चिन्ह उठ्नु स्वाभाविक नै हो। र सत्य तथ्य बुझेर लेख्दा केही फरक परेन है, तर ठग, दलाल, फटा भन्ने त न्यायालयले गर्ने हो नि, पुलिस प्रशासनले त अनुसन्धान गर्न सक्छ, सोधपुछ गर्न सक्छ, जहाँ कि मलाई सोधपुछमा मात्रै ल्याएको थियो। र अनेक मिडियाबाट पनि पेपरबाजी भयो, कि 17 वर्ष मैले काम गरेको अहिलेसम्म प्रश्न नउठेको कुरामा प्रश्न उठाए दुःख लाग्छ। तर मलाई लाग्छ कुनै कसैको एउटा पेसा हुन्छ, सबै पत्रकार भन्नु भएन, अनलाइन समाचारहरू हुन सक्छ। मेरो फोटो देखेर उसले भात खाने काम गरे, मेरो फोटो देखाएर भाइरल भएर इन्द्र गोले त्यसै भाइरल उसै भाइरल, किन काम गरेर भाइरल भएको हो म? तर सबैले समाजलाई सोद्धा हुन्छ, केही गलत गर्ने, मानव तस्कर गर्नेहरू र वैदेशिकसँग सम्बन्धित ठगी गर्नेहरूले त मलाई ठग भन्नु, फटा भन्नु, ठिक भयो भन्नु त स्वाभाविक कुरा हो। जसले उनीहरूले त्यो पेसाप्रति गलत ढङ्गले, गैरकानुनी ढङ्गले पेसा गरिरहेकोहरूको त रोकियो नि, भात खान पाइएन नि, श्रीमतीलाई राम्रो लुगा किन्न दिनु पनि भएन, तर उनीहरूको घर चलेन। तर त्यो गैर कानुनी थिए, गर्नु नहुने काम थिए। कसैले कसैले मान्छेलाई ओसार पसार गरेर बेचबिखन गरेर खान त पाइँदैन नि। ती त्यस्ता व्यक्तिहरू नेपालमा थुप्रै रहेछ। त्यस्ता व्यक्तिहरूले मलाई खुचुङ पनि भने, ठिक्क पनि भयो भन्यो। ठिक्क चाहिँ के भयो त? अनुसन्धान गर्न त म त सहयोग गर्न सरकारका गएको हो, अनुसन्धान गरेँ, ठहरेन, भएन, केही नभइसकेपछि मलाई त थुन्ने कुरा आएन। करिब करिब मलाई 2 दिनमै छोडिदिनु भयो। किन तपाईँमा केही त्यस्तो भेटाइन भनेर भनिसकेपछि प्रशासनले छोडिसकेपछि अहिलेसम्म मलाई लाग्छ मलाई थुनिरहेकै होला, भन्ठानेको होला। ती मानव तस्कर गर्ने, ती फटा गर्नेहरूलाई मान्छेको चाहिँ नेपाल सरकारले 10,000 जो पैसा तोकेको छ, 10,000 भन्दा 3 लाख 4 लाख लिनेहरूले त मलाई त पक्कै नै खुचिङ नै भन्ने नै भयो। किनभने माना चामल पनि उहाँहरूको हरण भएको छ मेरो हाम्रो कारणले, वैदेशिक रोजगार उद्धार नेपालको कारणले। त्यहाँ अलिकति उहाँले कानुनी प्रश्नहरू उठिसकेपछि उहाँलाई त गाह्रो भयो। त्यस्ता मिडियाहरूले मेरो अनुहार देखाएर, मेरो फोटो देखाएर जो मागी खाने भएर तिनका जिन्दगीमा जहिले पनि त्यही हो, खालि अर्काको विरोध गर्ने, सही र सत्य के हो भन्ने नबुझ्ने। त्यस कारणले तपाईँको मिडियाबाट म के भन्न चाहन्छु भने सत्य र तथ्य बुझेर मात्र लेख्दा राम्रो, नत्र कसैलाई ठग भन्ने, दलाल भन्ने, फटा भन्ने, भ्रष्टाचारी भन्ने अधिकार त्यो मिडियामा छैन होला जस्तो मलाई लाग्छ है। पक्राउ हुन्छ, अनुसन्धान गर्न आउन सकिन्छ, ल्याइन्छ पनि, ल्याउनुपर्छ, हामी हाजिर हुनुपर्छ। सरकारले जतिखेर पनि 24 घन्टामा जतिखेर बोलाए पनि हामी हाजिर हुन्छौँ। किनभने सामाजिक अभियन्ता हामी राजनीतिक प्राणी पनि हो, यसपालि म चुनाव पनि लडेको मान्छे हो है। त्यस कारणले कुनलाई कसरी कुन खबरले हेर्छन् त्यो मलाई थाहा भएन। त्यस कारणले मलाई नेपाल सरकारले अनुसन्धान गरेर सोधपुछ गरेर मलाई छाडिदिनु भयो र त्यसमा सरकारलाई म धन्यवाद भन्न चाहन्छु। अहिलेको सरकारले अहिले आशाको केन्द्रबिन्दु, आशा लिएको सरकार, परिवर्तनको सरकार, जेनजीको सरकार, युवाको सरकार, साँच्ची नै भन्दाखेरि मैले सत्य नै भन्नुपर्छ, साँच्चै नै भन्नुपर्दा म अनुसन्धानमा गरेर उहाँले सोधपुछ गरेर मेरो कुनै कुनै किसिमको त्यस्तो नदेखिसकेपछि, प्रमाणहरू नभेटिसकेपछि मलाई छाडिदिनु भएको छ। अघि नै मैले धन्यवाद भएँ। तर मिडिया ट्रायलले अब अहिले हाम्रो माननीय सुदन गुरुङजीलाई पनि गृह मन्त्रालय मन्त्रीबाट चाहिँ राजीनामा दिएको छ, त मलाई दुःख लागेको छ। एउटा जनजातिको छोरा, एउटा गुरुङको छोरालाई यत्रो काम गरिरहेको अवस्थामा यस्ता किसिमको के अरे मिडियाबाजी गरेर उहाँलाई राजीनामा दिने बाध्यता बनाएको छ।
म यो दुःख प्रकट गर्न चाहन्छु। यो नागरिकको हैसियतले, संस्थाको हैसियतले र एउटा मेरो उमेरको हैसियतले, अभिभावकको हैसियतले पनि म भन्न चाहन्छु, यस्तो मिडिया ट्रायल गरेर कल्पित कुरा गर्नेहरूलाई यथाशीघ्र अहिलेको पूर्व गृहमन्त्रीज्यू सुदन गुरुङजी मान्यज्यू हुनुहुन्छ, अहिलेका आशाका केन्द्रबिन्दु हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू बालेन शाहलाई पनि म अनुरोध गर्न चाहन्छु, यसरी नचाहिँदो कुरामा मान्छेलाई दुःख दिनु पनि हुँदैन। यस्तो मिडिया ट्रायल गरेर जसको बदनाम र नैतिकतामाथि आँच आउने र प्रश्न चिन्हहरू उठाउने र आफै न्यायालय बनेर ठग भन्ने, दलाल भन्ने, फटा भन्ने, यत्रो सम्पत्ति जोडेको छ भन्नेहरू यसरी सम्प्रेषण गरेको मिडियाहरूलाई चाहिँ यथाशीघ्र कारवाही होस् भन्ने म चाहन्छु। विशेष गरेर सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व हाम्रो गृहमन्त्रीज्यू सुदन गुरुङज्यू अहिले मान्यज्यू हुनुहुन्छ, उहाँसँग केही दिन भेटेर पनि म केही कुरा राख्छु। यस्ता मिडिया ट्रायल गरेर अर्काको बदनाम गर्नेलाई म पुनः फेरि भन्न चाहन्छु, कानुन बमोजिम यथाशीघ्र करब धरब बनाएर यसलाई कारबाही हुनुपर्छ भन्ने मेरो माग हो। र मैले सत्य बोलेको छु, तथ्य बोलेको छु। कुनै पनि साथीहरूले मलाई शङ्का र उपशङ्का नगरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु, विनय अनुनय गर्न चाहन्छु। यदि मैले गल्ती गरेको छ भने भनिदिनु पर्यो है, तपाईँले यो गल्ती गर्नुभएको छ, म सुध्रिन म चाहन्छु है। म यो उमेरमा 66 वर्षको उमेरमा मैले यो 17-18 वर्ष वैदेशिक रोजगारमा मैले बसेर धेरै व्यक्तिहरूलाई, सरकारलाई सहयोग गरेको छु। सरकारले गर्नुपर्ने कामहरू मैले गरिदिएको छु, सहयोग गरेको छु, सहजीकरण गरिदिएको छु, समन्वयन गरेको छु, सजग र सचेत बनाएको छु, जनचेतनाको अभिवृद्धि पनि गराइदिएको छु। त्यस कारणले जुनैसुकै सरकार सत्तामा आउँछ त्यसको लागि हामी सहयोग नै गर्नेछौँ। हाम्रो संस्था अहिले छँदैछ। संस्था जुन 34 संस्था दर्ता भएको संस्था हो, यो कसैले खारेज हुन्छ, खारेज भयो, नेपाल सरकारले अवैधानिक भन्ने कुरो हुन्थ्यो, अहिले वैधानिक र अवैधानिकता सरकारले सम्बन्धित निकायले हामीलाई अनुसन्धान गरेर यो सही रहेछ, सत्य रहेछ, यो नेपाल सरकारमा दर्ता भएको संस्था छ, गृह मन्त्रालय अन्तर्गत जिल्ला प्रशासन कार्यालय भवनमल काठमाडौँमा दर्ता संस्था जो 34 संस्था दर्ता भएको 2066 सालमा दर्ता भएको संस्था भन्ने थाहा भइसकेपछि कुनै कमी कमजोरी नदेखिएपछि सुझाव र सल्लाह साथ मलाई जुन प्रहरीले छोडिदिनु भयो, एकदमै तपाईँले राम्रो काम गर्नुभएको छ भन्ने केही प्रशंसा पनि भयो, तपाईँ राम्रो मान्छे पनि हो भन्ने कुरा कताबाट सुन्नु भएको छ अथवा मिडियाबाट सुन्नुभयो कि कहाँबाट सुन्नुभयो, प्रहरी जुन मलाई अनुसन्धान गर्ने प्रहरीज्यू त्यहाँका प्रमुखज्यूलाई पनि धन्यवाद है, एकदमै धन्यवाद भन्न चाहन्छु। र बुझी नबुझी भात खानको लागि जो इन्द्र गोले ठग हो, दलाल हो, फटा हो, पीडितको पैसा खायो भन्नेहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। तर उहाँले त्यति बुझेको छ, जसले जति बुझ्यो त्यति गर्ने हो, जसको बुद्धि जति छ त्यति गर्ने हो। कि बुद्धि भएको मान्छे त अब तपाईँहरूले भन्नुहोला ड ड ड, तपाईँहरूले नै भन्ने हो, सबैले बुझेर सुनेर चाहिँ यसलाई म ध्यानाकर्षण गर्न चाहन्छु। इन्द्र गोले ठग यदि फटा कसैले लुटेको, भ्रष्टाचार गरेको भयो भने इन्द्र गोलेलाई राख्छ सम्बन्धित निकायले, पुलिस प्रशासनले मलाई बाँकी राख्छ, राख्नुहुन्छ, राख्नु हुँदैन, मलाई अहिले हथकडी लगाएर मलाई कारवाही गर्नुपर्छ भन्ने चाहिँ पक्षमा सरकारलाई सहयोग गर्नुपर्छ भन्ने कुरा सेवा गर्ने एउटा सेवक हुँ म, कुनै ठुलो मान्छे होइन, फेरि ठुलो मान्छे यो तमासाको मान्छे कायापट गर्छ भन्ने होइन। मलाई लाग्छ अहिलेको सरकारलाई सबै नेपालीहरूले सहयोग गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। देश र जनताको लागि आउनु भएको छ, परिवर्तन चाहेको छ, परिवर्तन सरकार हो, एकदम यौनको सरकार हो, त्यो हामीले चाहेको छ। सबैले अहिलेको सरकारलाई सपोर्ट गरौँ, सहयोग गरौँ। साँच्चै नै यो देशलाई केही विकास निर्माणदेखि लिएर न्याय र अन्यायको बिचमा पनि तराजु जस्तै जोखेर उहाँले न्याय र अन्याय छुट्याएर सत्यलाई सत्य, गलतलाई गलत भनेर न्याय दिलाउने छ भन्ने मैले आशा लिएको छु।
तपाईँ अन्तमा अब तपाईँको यो वैदेशिक उद्धार नेपाल जुन संस्था छ, त्यो संस्थाले अब निरन्तरता काम गर्छ कि राज्यप्रति अथवा तपाईँको जति पनि समर्थक देश विदेशबाट तपाईँले उद्धार गरिराखेको व्यक्तिहरूको फोन आइरहेको पनि देखिरहेका छौँ हामीले अहिले।
हजुर, हजुर,
अब तपाईँले अहिले मोबाइल चाहिँ स्विच अफ अथवा साइलेन्टमा राख्नु भएको छ। अब यो पीडितहरूले चाहिँ उद्धार कसरी गरिन्छ? अब आउने समयमा चाहिँ उद्धारहरूलाई यो संस्थाले गर्छ कि राज्यले नै गर्छ, कस्तो हुन्छ यो जानकारी दिनुहोस्।
प्रश्नको लागि धन्यवाद। गम्भीर प्रश्न गर्नुभयो तपाईँले। अब यो संस्था चाहिँ संस्था 34 संसार दर्ता भएको संस्था भएको हुनाले यसले निरन्तरता दिन्छ। हिजो जे हामीले सहयोग गरेको छ तर स्वीकृत विधानको अधीनमा रहेर है, फेरि यो कुरा स्पष्ट हुनुपर्छ, स्वीकृत विधानको अधीनमा रहेर सरकारले जे हामीलाई विधानमा अधिकार दिएको छ त्यो अधिकारमा सहजीकरण गर्ने, समन्वयन गर्ने, जनचेतनाको अभिवृद्धि गराउने र सचेत जनताहरूलाई विदेशमा अप्ठ्यारो परेकाहरूलाई, विदेशमा जानेहरूलाई हामीले क्लास लिन्छौँ होइन, कानुनी परामर्शहरू दिन्छौँ। यो चाहिँ निरन्तरता रहनेछ। कसैले बन्द गरेर बन्द हुँदैन, किनभने बन्द अवैधानिक ढङ्गले गरेको भए बन्द तुरुन्तै हुन्छ, गर्नुपर्दछ पनि होइन। जसले कसैको नाम लिएर गर्छन् भने त्यस्तो कुराहरू त गलत ढङ्गले परिचालन गरेको छ भने त्यो त बन्दै हुनुपर्छ। तर हाम्रो संस्था चाहिँ बन्द हुँदैन, किन संस्था ऐन 34 नै खारेज गर्नु पर्यो हाम्रो संस्था बन्द गर्नलाई, वैदेशिक रोजगार उद्धार नेपाल भन्ने संस्था बन्द गर्नलाई। यो आजको संस्था होइन, 66 सालको संस्था हो। यसले निरन्तरता जनतामा राहत दिलाउने, राहत महसुस, मलाई सोध्नुभन्दा तस्बिर आफै बोल्छ भने जस्तै यो जनतालाई सोध्नुपर्छ। र विशेष गरेर अहिले जुन मलाई जो सोधपुछमा प्रहरीले लगेको छ त्यो सन्दर्भमा धेरैले टिक्का टिप्पणीहरू, धेरै शुभचिन्तकहरू रुनेसम्म भयो, रोएर पनि फोन गर्नुभएको छ। र अहिलेसम्म पनि इन्द्र गोले थुनिरहेछ भन्ने छन् केही व्यक्तिहरूलाई, केही त्यो जस्तै कमेन्ट गर्ने व्यक्तिहरूलाई नबुझिकन, थाहा नभइकन, उहाँलाई मलाई भोलि मैले यो गरेँ भने कानुन लाग्छ भन्ने कुरा थाहा नभएको अबुझहरूलाई चाहिँ म के भन्न चाहन्छु भने बुझेर सत्य तथ्य के हो कसो हो बुझेर मात्रै कमेन्ट गर्नुहोला। तर कमेन्ट गर्ने कुरामा मैले यो कमेन्ट गर्नेहरूलाई, जथाभावी कमेन्ट गर्नेहरूलाई, नबुझी कमेन्ट गर्नेहरूलाई नेपालको प्रचलित कानुन बमोजिम उजुर गरौँ भनेर खोज्दाखेरि त्यो चाहिँ एकदमै डुप्लिकेट हुँदो रहेछ। विशेष गरेर त्यो कहीँ गएर पनि नभेट्ने, त्यो के भन्छ त्यसलाई, कस्तो किसिमको हो, त्यस्तो व्यक्तिहरूको जसको फोटै नराखिकन के के नाम कलोकल्पित नामहरू राखेर जो मलाई बदनाम गराइरहेछ सहरमा बजारमा, त्यो चाहिँ लाचिक ढङ्गले नगर्नुहोस्। म भन्छु चुनौतीका साथ तपाईँ मेरो साथमा आउनुहोस्, मलाई कमेन्ट गर्नुभन्दा पहिले मलाई भेट्नुहोस् र मेरो अफिस तपाईँले अनुगमन गर्नुहोस्, अफिसमा आएर तपाईँ हेर्नुहोस् अनि कमेन्ट गर्नुहोस्। इन्द्र गोले गलत मान्छे कि सही मान्छे भन्ने कुरा नत्र नबुझिकन हावा तालमा तपाईँले जो लुटेको थियो, भ्रष्टाचार गरिरहेको थियो, मानव तस्कर गरिरहेको थियो, त्यस्तो तस्करीहरूलाई मैले चुनौतीका साथ भन्छु, तपाईँहरू इन्द्र गोले कहाँ आएर भेट्नुहोस्। पछाडि बसेर त्यो फोकटको रबरको गोली हान्ने काम नगर्नु होला। रबरको गोलीले मान्छे मर्दैन, हेर्नुहोस्। त्यस कारणले तपाईँ अगाडि आउनुहोस्, अगाडि मसँग फेस गर्नुहोस्, अगाडि आएर कसले के कति काम गर्यो, मैले जति काम गरेर देखाओस्। जो मलाई कमेन्ट गरेको छ, यो नक्कली पेजहरू बनाएर जो मलाई त्यसरी तपाईँले जथाभावी भनिरहनु भएको छ, त्यसको लागि त मैले त मुद्दा हाल्ने नै हो, मुद्दा दिइ पनि हाल्छु। दुई चारवटा म मेरो रेडी भइसकेको छ, म मुद्दा हाल्छु, इन्क्वायरी गर्छु। यो देश कानुनी राज्य हो, कानुनले पक्कै न्याय दिलाउनेछ। मलाई ठग बनाउने, मलाई दलाल बनाउने, मलाई पीडितलाई पैसा लिएको भन्ने जो कति कति आरोपहरू छ, ती आरोपहरू म स्पष्ट बनाउन चाहन्छु। तपाईँहरूलाई नबुझिकन यस्तो कमेन्ट नगर्नको लागि पनि अनुरोध गराउन चाहन्छु। तर मेरो फोटो बेचेर, मेरो फोटो राखेर कमाऊ, स्वास्नी कमाउने, छोराछोरीले फिस दिने काम चाहिँ नगरिदिनु होला प्लिज भन्न म चाहन्छु।